मासाले सिट अनि थाक्यो। अरे my God, बापरे कस्तो राम्रो रहेछ। उ त्यहाँनिर बजाउनेहरू चाहिँ कति राम्रो राम्रो ड्रमहरू। Guys, good morning and welcome back in my channel. म हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। आयो तपाईँ पनि सन्चै हुनुहुन्छ होला एकदम। म पनि एकदम सन्चै छु गाइस। फेरि पनि आइसक्यो होला तपाईँको माझमा। के छ गाइस, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, एकदमै सन्चै हुनुहुन्छ होला I hope. तपाईँहरू पनि, म पनि एकदम सन्चै नै छु। आजको भ्लग पनि फेरि सुरुवात गर्छु हाम्रो पार्कबाट। पार्क चाहिँ यस्तो यस्तो हुनुको कारण चाहिँ आज स्कुल अफ भएर खासै आउँदैन नि त यताउता, अनि काममा बिजी भएर आउँदैन नि हाम्रो स्टुडेन्ट नेपालीहरू। हेरेर पार्कको हालत त्यस्तो छ। म चाहिँ आज बिहान बिहानै, बिहान बिहानै भन्दै 2 बज्न आँटिसक्यो। अनि आएको चाहिँ म स्कुलमा, मैले स्कुल खोज्नलाई स्कुलमा जानुपर्ने छ, स्कुलमा जानलाई आएको छु। मेरो स्कुल खोजेर खोजेर भन्दा नि यो स्कुल छ, अनि यो स्कुल कस्तो छ, त्यो स्कुल कस्तो छ, कुन स्कुल जाऊँ भन्ने त्यही हो। कईचोटि गरिसकेँ, दिमाग झ्याउ भइसक्यो कि स्कुलको बारेमा खोज्दा खोज्दा। अब जाऊँ एकछिन स्कुल गएर आऊँ। मासाले सिट अनि कति सानो बच्चा जस्तो हिसाबले बसिरहेको छु, नत्र म नर्मल्ली भनेको चाहिँ म सिट चाहिँ यस्तो हाईमा राखेर चलाउँछु नि त यहाँसम्म, अनि हावामा बसे जस्तो हुन्छ। खुट्टा टेकाउनलाई पनि झरेर टेकाउनु पर्छ। म यत्रो मान्छे छु अनि मैले पनि त्यस्तो गर्नुपर्छ, किनभने मैले त्यत्रो ठुलो साइकल हिट सिट राखेर म चलाइदिन्छु कि जति ठुलो भयो त्यति सजिलो हुन्छ कि स्पिड चलाउनलाई। अब बच्चा जस्तो हुन्छ नि त, बच्चा जस्तो फिल आउँछ कि यो सानो सिटमा त। मोबाइल खस्यो होला यार, मोबाइल खस्ने डर हुन्छ कि मलाई त यो भिडियो बनाउँदाखेरि साइकलमा त अरू भन्दा नि मोबाइल खस्यो भने त फेरि गयो त हौ, मेरो त गयो राजाहरू। मेरो चाहिँ गाइज के भन्ने भने चाहिँ आजकल युट्युबमा मेरो चाहिँ भ्युजहरू घटिरहेको छ गाइज, नघटाइदिनुहोस्, यसो गएर सबैजनाहरू माया देखाइदिनुहोस् गाइज। के कारणले घटिरहेको र? जति बनाउँदै गयो त्यति मन पर्न छोडेर मन नपर्न लागिसक्यो। के हो तपाईँहरूलाई? यस्तै छ नि माया आउँछ। मेरो चाहिँ किन ब्रेक राखिदिन्छु कि यार, मलाई ब्रेक बस्नै मन लाग्दैन यहाँ, ब्रेकमा झ्याउ कि यार, बेकार मारिएन। यो 45 मिनट क्या त्यो 45 मिनट बस्नै पर्ने, नबसी नहुने यहाँ। त्यो नबसिकन अनि त्यो चाहिँ त्यसमै के काम राखिदिने भएपछि या त्यो हटाएर ल आज जस्तै मेरो 4 बजीदेखि काम छ भने 5 बजीदेखि काम राखिदिनु हुन्थ्यो। यी मलाई झ्याउ लाग्छ यार, यो ब्रेक बस्न त्यो भने ब्रेक भने त्यही भएर अब केही छैन। अब जाऊँ छिटो छिटो, छिट्टै छिटो जानु पऱ्यो, ढिला हुने भएन। काममा ढिला हुँदैन, जे होस् भन्छ नि त, बुझ्नु नि तपाईँहरू। सिग्नल रोकिएको छ ल, सिग्नलमा। ठ्याक्कै 7:30 लाग्यो, 7:30मा ब्रेकमा बाहिर निस्केको। यस्तो बिजी भयो कि, यस्तो बिजी भयो कि छोड्ने कुरा, लास्टै बिजी भएर लास्टै थाक्यो कि म आज। किचन मात्रै होइन, लास्टै बिजी भयो, थाक्यो। अरे my God, बापरे यो खतरनाक सिन हो गया भाइ साहब। के भन्नु चाहिँ होइन, लास्टै भित्र नि लास्टै गर्मी छ कि, 42 भनेपछि नर्मल हो, 42 भने 42 डिग्री कि। अहिले चाहिँ त्यत्रो तातो छ कि भित्र हाम्रो किचनमा। अनि हामी दुईजना थियौँ। अब मेन काम हो 7 बजीदेखि अब छिर्नु पऱ्यो यहाँ चाहिँ झ्याउ भन्छ। अब काम लास्टै बाँकी हुन्छ। मैले गएपछि आज चाहिँ भनेको चाहिँ लास्टै भोक लागिरहेको थियो नि, त्यही भएर बर्गर खाइदिउँ भनेको, नत्र म खाँदैन, आज लेट गरेको छु, भोक लास्टै लागिरहेको छ आज। केला खाएको हुँदैन, अनि केला खान जान नि ल्याउनु नि मन लागिरहेको छैन, त्यो आज यही खाएर काम चलाउनु पऱ्यो गाइस। लास्टै थाकेको छु कि अवस्था। यहाँनिर चाहिँ के को कसर त्यस्तै लागिरहेछ। अनि यिनीहरू चाहिँ सबै सामानहरू बटुलेर हिँड्न लागिसक्यो चाहिँ यस्तो ब्यान्डहरूको कि छ्या। म हल्का ढिला भएँ, 6 बजी आएको भए चाहिँ देख्न मिल्थ्यो होला, अहिलेसम्म सिद्धिसक्यो कि यिनीहरू सबै। कस्तो राम्रो रहेछ। उ त्यहाँनिर बजाउनेहरू चाहिँ कति राम्रो राम्रो ड्रमहरू छ। के रहेछ नि यस्तो, के को रहेछ नि त यस्तोमा थाहै भएन हो। यो चाहिँ के भन्छन् ऊ हो कि योलाई के भन्छ, यो डिजे सिस्टम हो कि, डिजे सिस्टम तपाईँलाई थाहा नहोला, मलाई थाहा भयो। अब ऊ त्यहाँनिर ड्रम छ।
अरू सामानहरू चाहिँ थोरै भित्र लगिसक्यो। भित्र कहाँ राख्छन् कहाँ राख्छन् थाहा भएन, तर थोरै भित्र लगिरहेछन्। यिनीहरू चाहिँ बटुलिरहेछन् सबै सामानहरू। जे होस् सिद्धो, ठ्याक्कै सिद्धिया रहेछ। म त स्पिकरहरू पनि छन् यसमा त। मेरी आमा हो, के के गर्छन् थाहा भएन। म चाहिँ मान्छेहरूको बिचमा यसो भिडियो बनाउँदै हिँडिरहेको छु। मलाई आजभोलि चाहिँ यस्तो कन्फिडेन्स छ कि मान्छेहरूको बिचमा यस्तो भिडियो बनाउँदै हिँडिदिन्छु, मतलबै लाग्दैन, डरै लाग्दैन कि मलाई त। पहिले पहिले चाहिँ के अर्को अर्कै लाग्थ्यो भिडियो बनाउन, यसरी भिडियो बनाएन मान्छेको अगाडि, तर आजभोलि के लाग्दैन। यस्तो छ सिन। ल ल ल ल ल ल ल, मैले तपाईँलाई यसो उ हेर्नु, टोकियो टावर छ यता, यता नामा पनि टोकियो टावर छ। यहाँ कुकुर कति राम्रो छ। भनेको यहाँनिर चाहिँ हाम्रो चोक भयो। चोकनिर यस्तो यो यस्तो हेर न, कति रुपियाँ लिन्छ होला नि यसमा एड चलाएको, यो टपमा एड चलाएपछि त टन्नै पैसा लिन्छ होला हो मेरो आमा हो। आज लास्ट भित्र पनि भित्रमा आएछ, दिमाग खराब भइसक्यो। त्यत्रो गर्मी थियो भित्र, 24 डिग्री भनेको कम हो, 24। गाइस यतातिर हामी चाहिँ कहिले गएको छैन, आज यतातिर यसो जानु पऱ्यो, टुर हान्नु पऱ्यो, के रहेछ कस्तो रहेछ ल गाइस। तपाईँहरूको साथमा हिँडिदिन्छु ल म त आजसम्म गएको थिइनँ। भित्र थाकेको छु अनि आएपछि यसो फुर्तिलो गाइस त मजै भएन नि त। ऊ लिफ्ट रहेछ हौ, माथि जाने त माथि गएर नि के गर्ने, के लेखेको छैन है, कुन फ्लोरमा के छ कस्तो छ भने के लेखेकै छैन। लेखेको भए त खै हेर्न जान्थेँ। वाउ कति राम्रो गार्डन हेर्नु त गाइस, यसमाथि छतमाथि हेर न। My God, this is, कोही भन्न सक्छ होला यो सेकेन्ड फ्लोर हो भनेर, कोही भन्न सक्छ होला सेकेन्ड फ्लोर हो कि गाइस, यो सेकेन्ड फ्लोर कति राम्रो। My God, सुन्दरताले भरिएको सुन्दर, वाउ अति उत्तम सुन्दर। म जाने कहाँ यार, हिँड्दा हिँड्दै थक्छु त हौ, थाकिहाल्छु हो म चाहिँ। आज काममा नै थाकेको छु, त्यही भएर बढी नहिँडौँ। हेर्नुहोस् गाइस, तल भागिदिउँ अब के गर्ने, माथि चाहिँ बढी नजाऊँ, के कसो थाहा छैन, अनि झ्याउ हुन्छ मलाई, थाकिरहेको छु। अनि यहाँबाट जाउँ। उताबाट देखाएको अस्ति हिजो देखाएको बिल्डिङ यो छ। यस्तो बाइक पनि, यस्तो बाइक कि मान्छेहरू यसमा बसेर हिँडेर जान्छ, बवाल हुन्छ, महँगो हुन्छ, म किनिदिन्छु, 1 लाख 2 लाखको हुन्छ यार। कस्तो राम्रो है, कस्तो राम्रो। यतातिर म आएकै थिइनँ यार, कस्तो राम्रो रहेछ हो। My God, थाहै नभएको कुरा के मलाई त। स्टार बक्स, स्टार बक्स कसलाई कसलाई स्टार बक्स मनपर्छ गाइस? स्टार बक्स मनपर्ने मान्छेहरू यसो कमेन्टमा आएर हाई हेलो भनिदिनु ल। तर मलाई चाहिँ खै थाहा छैन, स्टार बक्स स्टार बक्स भन्छ मान्छेले, के हो कस्तो के थाहा छैन। मादेखि गाइस काम सिद्धिसक्यो मेरो चाहिँ, काम 10:30 बजी सिद्धिथ्यो, तै पनि हेर सानो गफ हान्दा हान्दै मेरो चाहिँ आधी घन्टा बितिहाल्छ, सधैँ 11 बजिहाल्छ। त्यही पनि मेरो काम 11 बजी हो, जति बेला गयो भने 11 बजी हालिदिइहाल्छ, त्यही भएर केही छैन। गयो भने के गर्ने हो र, त्यही भिडियो एडिट गर्ने, भिडियो पोस्ट गर्ने, त्यति नै हो, अरू केही छैन काम मेरो। त्यही भएर गाइज आजको भिडियो हेर्दै म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब भन्ने के हो र, आज सबै सधैँको डाइरेक्ट त्यही नै हो guys. Thank you so much. आजको भिडियो पनि हेरिदिएकोमा, फुल भिडियो हेरिदिएकोमा thank you so much guys. अब thank you so much भनेको लागि जसले फुल भिडियो हेरेर यो हेरिरहेको छ नि त लास्टको पार्ट, त्यसलाई thank you so much guys. सधैँ हेरिदिनु भएकोमा सधैँ धन्यवाद। अनि like, comment and share and subscribe guys. सकेसम्म सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। जो बढी सेयर गर्छ त्यसलाई चाहिँ म के भन्छन् गिभ अवे गर्नेछु। यो साइकल गिभ अवे गर्नेछु। यो साइकल नेपाल पठाउनु पऱ्यो, नेपाल पठाइदिन्छु म। साइकल चाहिँ यताको 40,000को हो। म 40,000को तपाईँलाई गिभ अप गर्नेछु, जसले बढी सेयर एन्ड सब्सक्राइब गर्छ आजसम्मको मेरो सबै युट्युब भिडियोहरूमा चाहिँ गाइस। त्यही भएर गाइस सबैजनाहरू हेर्ने होला, सबैजनाहरूले यसमा भाग लिनु होला गाइस। ल thank you so much guys, good night.